साथीहरू, आज म फेरि आरु टिप्न लागेको छु है। यहाँ देख्न सक्नुहुन्छ यस्तो आज निलो कलर आरु बगरा, यसको नाम चाहिँ के हो है, तर आरु चाहिँ आरु नै हो जस्तो लाग्यो। यति धेरै फलेको छ है, हामी बिहानै आएको, तपाईँ देख्न सक्नुहुन्छ यति धेरै छ, यति धेरै छ है यहाँनिर। यो चाहिँ रुखको कलरसँग ठ्याक्कै म्याचिङ भइरहेको छ, त्यो त्यति साह्रो देखेको छैन होला छन चाहिँ होइन, तर बबाल फलेको छ क्या, यति धेरै छ। म तपाईँहरूलाई टिपेर देखाउँछु ल। हेर्नुहोस् यति धेरै छ है, मैले तपाईँहरूलाई ब्याक क्यामेरा देखाइरहेको छु। यति धेरै फलेको छ है। आम्मा, यो टिप्नलाई नै यो एक बोटला टिप्नलाई नै यो आधा घन्टा जति लाग्ने रहेछ क्या, यति धेरै भएर क्या। अब यस्तो मसिनो मसिनो छ होइन, अर्को आरु पनि छ क्या टन्न यहाँनिर, तर यो चाहिँ अलिकति मिठो नहुँदो रहेछ क्या। यो चाहिँ यति धेरै फलेको छ है, तर दाना दाना सानो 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 के खै ल्याउनु भयो अर्को खै।
ल हाल्नु यस्तो बवाल छ।
ओहो साथीहरूले ल्याउनु भएछ ल, यो चाहिँ बिग्रिहाल्छ नि त यार, यो चाहिँ राम्रो छ ल। हामीले चाहिँ यसमा टिप्ने हो क्या, अब यसमा लगेर यहाँनिर यति धेरै फलेको छ, म यहाँ तपाईँलाई टिपेर देखाउँछु ल। हेर्नु यति धेरै फलेको छ है, हेर्नु एउटै झ्याङमा यति धेरै फलेको छ यो माथि हेर्नु त, आमामामामा। टक्कै यसरी तल राख्ने हो, फेरि माथि यसरी टिप्ने, टक्क राख्ने, टिप्ने, यसरी राख्ने। यति धेरै है, आमामा। यहाँ मुनि हेर्नु झन् यति धेरै लट्ठिया छ कि हाँगा नै भाँचिने गरी फल्ने रहेछ क्या यो। यति धेरै छ, भुइँतिर त्यत्तिकै झर्या छ है। अहिले मैले चाहिँ यो क्यामेरा समातेकोले गर्दाखेरि होइन एउटा हातले टिपिरहेको छु, नत्र यो भुइँमा राखेर दुईवटा हातले टिप्ने हो कि यो सबै। यो चाहिँ यस्तो छ है, यति धेरै फले है आमामा। यो भुइँमा झन् हेरौँ, यति एउटा हाँगा यति धेरै फलेको छ यसमा। अहिले कति बजेछ? 6 बजेछ है। यहाँ चाहिँ चर्चमा यसरी घन्टी बज्छ होइन, प्रत्येक घन्टा यो घन्टा घन्टामा यसरी बज्छ कि। यति धेरै, ओहो एउटा हाँगामा यति धेरै फल्या क्या यो। भुइँसम्म यो थेग्नु नसकेर भुइँमै ढल्या क्या अझ। ल यो रुखमा हेर्नु यति धेरै छ है, आमामामामा। यो टिप्नलाई यति टाइम लाग्ने रहेछ, यो दुईवटा हातले टिप्दा पनि यो नभ्याउने रहेछ क्या, यति धेरै छ यो। यो चाहिँ फेरि अर्को प्रजातिको हो होइन, यो चाहिँ अलिक ठुलो खालको छ फेरि होइन, अलिक ठुलो खालको छ यो चाहिँ। यो आरु नै हो कि, हुन चाहिँ आरु नै हो होइन। यो अघिको नि यता पनि आरु नै हो, त्यो पनि आरु नै हो, तर यो चाहिँ भाले पोथी हुँदो रहेछ क्या। यो चाहिँ पोथी हो अरे होइन, अनि यो चाहिँ भाले हो अरे होइन। यति धेरै फलेको छ यो पोथी चाहिँ, यति छिटो पनि पाकेको छ, यो टिपेर साध्यै छैन क्या यो, यति साह्रो छ, यति साह्रो छ, यति टाइम लाग्ने हो। हेर्नु टन्नै छ, हामीले यतापट्टि भ्याइसक्यौँ होइन, अब यो टन्नै ऊ परसम्म छ क्या यो, यस्तो छ है साथी होला। हेर्नु है यतापट्टि, यतातिर चाहिँ यस्तो खेती चाहिँ धेरै गर्छ है क्रोएसियातिर चाहिँ। तर यो आरु टिप्न आएको चाहिँ आज दोस्रो दिन हो, योभन्दा अगाडि चाहिँ खासै मैले चाहिँ आरुहरू चाहिँ टिपेको थिएन होइन, यो चाहिँ दोस्रो दिन हो। यो चाहिँ बबाल हुँदो रहेछ टिप्न पनि, र यो चाहिँ यसरी फाल्दा पनि यो चाहिँ मतलब हुँदैन, यो चाहिँ फेरि साह्रो खालको रहेछ क्या, नकुचिने खालको। यो चाहिँ अस्तिको चाहिँ अलिकता उयो खालको थियो, यो पाकेको गिलो खालको थियो, यो चाहिँ साह्रो न साह्रो छ क्या। माथिबाट यो चाहिँ डङ डङ फाल्दा पनि फरक पर्दैन क्या यो चाहिँ। अनि यति दामी छ। ओहो हो हो, टिपिसक्यो होइन। यति चाहिँ जहाँ टिपे नि अब भ्याइ नसक्नु छ है, जताततै त्यस्तै। अनि यस्तो डबल डबल भएको चाहिँ नलाउने अरे क्या, यो सब बिग्रियो, यसरी फालिदिने यो चाहिँ।
टक्क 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 यसरी टिप्ने, यसरी टिप्ने अनि डुङ्ग यसरी फालिदिने। यो चाहिँ यसरी टिप्ने, यसरी राखिदिने। यो चाहिँ यस्तो झ्याङ पनि उफ्रिने चाहिँ होइन। अब झ्याङलाई चाहिँ यसरी निकालेर टक्क यसरी राखिदिने। यति धेरै छ, यति धेरै। ओहो, साथीहरूले खाएर ढ्याउ ढ्याउ नै गरिसक्यो परतिर। तर यो खासै गुलियो चाहिँ रहेनछ क्या, त्यस्तो साह्रो मिठो चाहिँ छैन यो। अब गुलियो चाहिँ छैन क्या, आरु जस्तो अब हल्का हल्का टरो टरो खालको छ होइन। आरुमा भने पनि गुन चाहिँ छ छन चाहिँ, तर धेरै खालको हुने रहेछ यो आरु पनि होइन। अस्तिको चाहिँ साह्रो गुलियो खालको थियो, फेरि त्यो चाहिँ एकदम गुलियो खालको थियो। यो चाहिँ त्यस्तो छैन रहेछ है। ल हेर्नु यति धेरै छ। यसरी यो चाहिँ यसरी टिपेर टक्क होइन, टिपेर यसरी राख्ने तल होइन। ए यति धेरै छ है, आमामामामा। यसरी टिप्ने के तल राख्ने। मैले चाहिँ यो मोबाइल समातिरहेको छु, त्यो भएर अलिकता गाह्रो गाह्रो भइरहेछ होइन टिप्नलाई चाहिँ। त्यो हो, धेरै फलेको छ है, यति धेरै चाहिँ टिपेर साध्यै छैन कि, यति धेरै क्या यो। एउटा टिप्नलाई 10-15 मिनट कम्तीमा पनि है, नत्र आधा घन्टा लाग्छ यो। यता हेरे यत्तिकै छ है, यत्तिकै छ, यत्तिकै। ओहो, साउजी चाहिँ छैन होइन आज। साउजी चाहिँ अघि एकछिन गऱ्यो हामीसँगै, त्यसपछि साउजी चाहिँ गयो फर्केर होइन। अलि भरे अब खाजासाजा लिएर आउँछ त्यो साउजी। यो खाउँ भने पनि त्यति साह्रो मिठो चाहिँ छैन यो। अनि अब त्यति साह्रो खुवाउँ पनि छैन कि। अस्तिको चाहिँ साह्रो गुलियो न गुलियो थियो खाँदा पनि होइन, तर यो चाहिँ त्यस्तो साह्रो टेस्टी छैन क्या यो खानालाई। त्यो भएर नखाइकन अघि एक दुईवटा खाइयो, नखाइकन टक्क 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 राख्ने मात्रै हो चाहिँ। उफ, यता मुनि मुनि पनि फलेको छ टन्नै। यता भयो। ओ साथीहरू त्यो माथि गुराउने माथि पनि चढेर टिपिरहेछन्। ओ चाचाजी के छ? काम नगरेर फोन चलाएर बस्छ यार, थट्ट यार। है साथी होला, क्रोएसियामा चाहिँ एग्रिकल्चर कामहरू चाहिँ यस्तो यस्तो नै हुन्छ है। यस्तो आरुहरू टिप्ने यो चाहिँ सिजन हो तर होइन, अब यो यस्तो कामहरू चाहिँ सिजनमा मात्रै हुन्छ, पछि जाडोमा चाहिँ खासै हुँदैन के। यस्तो छ अब। भयो अब यो साउजीले यो देख्यो भने के हुन्छ अब यो? हैट।
चेक गर भन्नु मलाई।
अलि ढाड दुखिरहेको छ यार यो भएर। चौधरी सर कस्तो भइरहेछ टिपाइ? बबाल छ? यस्तो छ त्यो।
ठिक छ, अहिले भर्खर त 16-17 भएको छ। भर्खर एक घन्टा त भयो।
सही सही सही। यो माथिको चाहिँ यस्तो यो टिपेको चाहिँ यो 8-9 युरो दिन्छ है पर आवरले होइन हामीलाई।
कति दिन्छ हेरौँ होइन, त्यसरी पे गर्छ है। अब राम्रै हो भने चाहिँ नेपालमा कन्भर्ट गरेर हेर्दा चाहिँ यस्तो रुखहरू चढ्नु पर्दैन, जसरी तलैबाट टिप्ने हो कि माथि रुख चाहिँ सासानो सासानो हुन्छ, यसको सजिलो हुन्छ टिप्नु चाहिँ, धेरै सजिलो यो आरु टिप्न चाहिँ है। त्यो यो सजिलो छ, त्यो अनुसार काम अनुसारकै पैसा चाहिँ राम्रो है। फेरि यो ए काम त्यस्तो गाह्रो छैन होइन, पैसा त्यो ठिकै हो, 8 दिए पनि राम्रै हो यो, त्यस्तो उयो छैन क्या। अब चाहिँ घाम पनि झुल्किनु झुल्किनु लागिसक्यो अहिले चाहिँ होइन। हामी चाहिँ बिहानै आएको, अब चाहिँ लगभग लगभग 2 घन्टै हुन लागिसक्यो हामी आएको चाहिँ। बिहान चाहिँ अँध्यारो अँध्यारै थियो, शीतल हुन्छ कि बिहान काम गर्दा चाहिँ फेरि धेरै शीतल हुन्छ। दिउँसो चाहिँ गर्मी हुन्छ, तर यो आरुको फेदमा चाहिँ मस्त काम गर्न सकिन्छ जति भए पनि, यो सजिलो छ नि त। अनि आरुको फेदमा शीतल पनि हुने रहेछ। यस्तै हो यो सबै यस्तो छ है साथीभाइ होला। क्रोएसियामा एग्रिकल्चर काम चाहिँ कामहरूमध्ये एउटा यो आरु टिप्ने काम पनि हो है। यसरी ए जताततै टेस्ट गरेर देखाउँछु ल यो कस्तो छ है। अझै खान त अघि पनि खायो, अझै देखाउँछु ल। खासै मिठो छैन है यो,
त्यति खाइयो भाले खाएर हेर्नुपर्छ कि क्या कस्तो रहेछ।
गुलियो छैन क्या यो। फल चाहिँ यति धेरै फलेको छ तर त्यस्तो मिठो छैन क्या यो।
के सुन्छ, हामीलाई ठगेछ नि यसले।
अनि यस्तो खाइरहेको छ यहाँ हेर्नु न, यो मुनि यस्तो यहाँ बसेर बुढो मान्छेले यार पैसा चाहिँ दह्रो दह्रो छाप्यो।
मेरो भएपछि पुरै 14 हानेर गयो कम्पनी। हिजो हिजो 14 हानेर रहेछ।
दादाले त टिपिरहेको छ है। आमामा पुरा छालिदिउँ।